काठमाडौंमा जारी नाडा अटो शोमा विद्युतीय सवारीमा आकर्षण देखिएको छ। नाडा अटो शोमा ४ पाङग्रे सवारी साधनका 24 वटा स्टल छन्। नेपालका लागि टाटाको आधिकारिक विक्रेता स्पर्धी ट्रेडिङले नाडा अटो शो 2024 मा प्रिमियम प्रोडक्टका रूपमा टाटा पन्च डट इभी सार्वजनिक गरेको हो। यो गाडी अन्य ब्रान्डका विद्युतीय सवारीभन्दा उत्कृष्ट देखिएको छ, जसमा पन्च इभी लङ रेन्ज एलआर र मिडियम रेन्ज एमआर छन्। यो गाडीमा 25 किलोवाट र 35 किलोवाटका दुईटा ब्याट्री उपलब्ध छन्। कम्पनीका अनुसार 25 किलोवाटको ब्याट्रीको इभीले 60 किलोवाट पावर र 114 एनएम टर्क जेनेरेट गर्दछ भने सिंगल चार्जमा एमआरले 315 किलोमिटर रेन्ज दिन्छ। यो गाडीको मूल्य 33,99,000 देखि 38,99,000 तोकिएको कम्पनीले जनाएको छ।
मिडियम रेन्जको लिएर आएका छौँ, त्यसमा चाहिँ हजुरको इम्पावर प्लस एस भनेर आउँछ। त्यसको सुरुवाती मूल्य 33,99,000 भयो। त्यस पछाडि हामीले लङ रेन्जमा इम्पावर प्लस भनेर लिएर आएको छौँ, त्यसको लागि चाहिँ 36,99 भयो। त्यस पछाडि हजुरको top variant empower plus S भनेर छ, त्यसको चाहिँ हजुरको 38,99,000 छ। यो चाहिँ नाडा एक्सक्लुसिभ अफर भयो। त्यस पछाडि चाहिँ प्राइसहरूमा थोरै रिभिजन हुन्छ।
अनि ब्याट्रीको सेवा सुविधा कस्तो छ?
अब ब्याट्री चाहिँ यस्तो छ, त्यो दुईवटा जुन मिड रेन्जमा भन्यो त्यसमा चाहिँ हजुरको 25 किलोवाटको ब्याट्री आउँछ, लङ रेन्जमा चाहिँ हजुरको 35 किलोवाटको ब्याट्री हुन्छ।
यो मूल्य नाडासम्मलाई मात्र रहेको र पछि बढ्ने कम्पनीले जनाएको छ। साथै नाडामा गाडी किन्ने ग्राहकहरूलाई स्पर्धीको चार्जिङ स्टेसनमा निशुल्क चार्जिङको पनि घोषणा गरेको छ। टाटा पन्च इभीलाई लिएर नेपालमा जुन प्रकारको उत्साह थियो त्यो बुकिङमा पनि देखिएको छ। विगतमा पनि टाटा मोटर्सले सधैँ नेपाली जनताको चाह अनुसारको गाडीहरू ल्याउन सफल भएको कम्पनीले बताएको छ। गत वर्ष नाडाबाटै बिक्री सुरु गरिएको टियागो इभी नेपालको सर्वाधिक बिक्री हुने इभी ह्याचब्याक बन्न सफल भएको थियो। पन्च इभीले पनि नेपालमा राम्रो बजार लिनेमा विश्वस्त रहेको कम्पनीले बताएको छ। यसका साथै टाटा इभी नाडा अटो शो 2024 टियागो इभीको हरेक बुकिङमा ग्राहकहरूले जोडीको लागि थाइल्यान्ड यात्रा पाउनका साथै ग्राहकहरूले एक वर्षको सवारी कर र एक्सेसरिज प्राप्त गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।